हजुर बाबु, ल ल ल, यहाँ छैनन्। ब्याट्री गएको यार।
गाउँ अर्को होइन नि त, यिनीहरू अर्को गाउँदेखि आएको अरे के बाजे नाचो।
माछा बस जान्छु म त यार।
परम्परागत रूपमा चाहिँ नमनाएर हामीले चाहिँ अब विकसित रूपमा लगेर चाहिँ पर्यटन पर्वको रूपमा चाहिँ हामीले चाहिँ पर्यटन पर्वको रूपमा चाहिँ अब यसलाई चाहिँ विकसित गरेर चाहिँ लैजाने हाम्रो चाहिँ योजना छ। पहिले जब एक दिनमा मात्र दुई दिनमा मात्र चाहिँ सीमित थियो भने अहिले चाहिँ एउटा यसलाई चाहिँ अझ संरक्षण सम्वर्धन गर्नको लागि हाम्रो जातमा अहिले हाम्रो रामाजा पुनहरूमा मात्र सीमित नभएर हाम्रो गाउँमा चाहिँ अहिले अब साई ठकुरीहरू हुनुहुन्छ, अनि यहाँ चाहिँ दलितहरू हुनुहुन्छ र हाम्रै पनि मगर जातिहरूमा पनि अन्य घरती अन्य पुन जातिहरू चाहिँ अन्य विभिन्न पुनहरू हुनुहुन्छ। र हामीमा अहिले एकदम युनियन भएर एकता भएर चाहिँ एउटा एकदमै अब सबै जात जाति लागेर चाहिँ एकदम संरक्षण गर्ने मनाउने। पहिले हाम्रा रामाजाका चेलीबेटीहरूलाई मात्रै चेलीबेटी अथवा केटाहरू मात्र एउटा संलग्न भएर चाहिँ मनाइन्थ्यो भने अहिले चाहिँ सम्पूर्ण अब चाहे ठकुरी होस्, चाहे मगर होस्, चाहे दलित होस्, सबै जात जातिहरू चाहिँ एउटा चाहिँ मिश्रण गरेर चाहिँ एउटा युनियनको रूपमा चाहिँ मनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ एकदमै अब भव्य रूपमा चाहिँ यसलाई चाहिँ एउटा मगर संस्कृतिलाई अझ परिमार्जन गरेर यसलाई चाहिँ पर्यटनको विकास गराउने पक्षमा चाहिँ हामी लागेका छौँ। र अझै पनि अहिले चाहिँ अब पुरानो संस्कार छ त्यो, अब हामीले त्यो सिस्नो खेल्ने पनि पहिल्यैदेखि परापूर्वकालदेखि चाहिँ यसैमा अब त्यहाँ बोल्ने यो वास्तवमा यो मनाउने माघी सङ्क्रान्ति मनाउने हाम्रो रामाजा पुनहरूले मनाउने प्रारम्भ गरेको हो। र मगमाका पजङ्गी पुनहरू र यहाँका रामाजा पुनहरूको बिचमा यहाँ परापूर्वकालमा यहाँ एउटा त्यति बेलाको एउटा स्थानीय भाषामा कैलनर भन्ने एउटा शैतान थियो र त्यसलाई चाहिँ त्यसले चाहिँ कैलनर भन्ने शैतानले चाहिँ सताउन थाल्यो। यहाँ बडगाउँका मानिसहरूलाई, मगमाका मानिसहरूलाई एकदमै अत्यन्तै सताउन थाल्यो। त्यसपछि चाहिँ हामी त्यहाँका पुनहरू र हामी पुनहरूले चाहिँ एउटा रामाजा पुनहरूले एउटा सल्लाह सहमति गऱ्यौँ कि अब यसलाई चाहिँ अब यस्तो गरिदिएपछि हटाउँ, यसलाई चाहिँ एउटा अलि शान्त हुन्छ कि त्यो कैलनर भनेर अब सहमति गरेर माघे सङ्क्रान्तिको दिनमा हामी दुवै पक्षबाट ब्याउलाहरू बनाएर, बेहुलीहरू बनाएर, बेहुला बेहुली बनाएर हामीले चाहिँ यो बडगाई खोलाको दोसाँधमा बडगाई खोलामा लगेर भेट हुने, अनि त्यहाँ गएर चाहिँ ब्याउलो साटासाट गर्ने, बेहुली साटासाट गर्ने, अनि त्यहाँ चाहिँ एकदम त्यति बेला चाहिँ अत्यन्तै अश्लील शब्दहरू प्रयोग गर्ने, दुवैले प्रयोग गर्ने भए जतिका चाहिँ अश्लील शब्दहरू चाहिँ प्रयोग गर्ने गरिन्थ्यो, धेरै बोलिन्थ्यो। हामीले चाहिँ अत्यधिक रूपमा चाहिँ हामीले चाहिँ मगमाको पक्षमा गएर चाहिँ मगमाको बेहुलीहरूलाई गएर अश्लील शब्दहरू प्रयोग गर्थ्यौँ र उहाँहरू मगमाका पुनहरू आएर यता बडगाउँका पुनहरूको चेलीबेटीहरूसँग चाहिँ एकदमै अश्लील शब्दहरू चाहिँ प्रयोग गर्ने गर्थे। त्यसपछि चाहिँ यो क्रम चाहिँ जारी रहिराखेको छ। परापूर्व कालदेखि चाहिँ यो संस्कार चाहिँ हाम्रो चाहिँ चलिरहेको छ। र जब चाहिँ हाम्रो देशमा चाहिँ 2052 सालमा चाहिँ जनयुद्धको प्रारम्भ भयो, अनि एक दुई वर्ष त त्यस्तो प्रभाव खासै परेन। अनि 2054-55 सालतिर अब यो अश्लील भयो, तपाईँहरूले चाहिँ एउटा चाहिँ हाम्रो संस्कारलाई चाहिँ हाम्रो एउटा समुदायलाई संस्कार, सभ्य संस्कार बनाउनुपर्छ भन्नुको सट्टामा तपाईँले चाहिँ अश्लीलतालाई चाहिँ प्रधानता दिन लाग्नुभयो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसपछि चाहिँ हामीहरूलाई सुझाव दिनुभयो कि अब हामी दुवैलाई चाहिँ जम्मा गराउने, एकै ठाउँमा चाहिँ जम्मा भएर सहमति गरेर दुवैले चाहिँ एउटा राम्रो नाचगान लगाउने, मेला लगाउने, अनि गीत, दोहोरी गीत गाउने, नाच्ने, गाउने त्यो संस्कृतिको चाहिँ प्रारम्भ भएको छ। र यो अझै पनि हामीले चाहिँ यो माघे सङ्क्रान्तिलाई चाहिँ अहिले अब धेरै ठाउँहरूमा चाहिँ एउटा संस्कृतिहरू, कला संस्कृतिहरूको चाहिँ लोप भइराखेको छ। तापनि हामीले चाहिँ यसलाई चाहिँ अझ जगेर्ना गरेर एउटा त्यति बेलाको जुन एउटा संस्कार र संस्कृति थियो त्यसलाई चाहिँ एउटा परिमार्जित गरेर हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने पक्षमा चाहिँ हामी लागेका छौँ।